एउटा सोझी थरुनीलाई एउटा चतुर बाहुनले होइन पट्याएछ भन्ने किसिमको उहाँको फिल छ। त्यो खासमा अब भित्रको जस्तो हाम्रो प्रेम सम्बन्ध कति लामो थियो भन्ने कुरा त उहाँले अब थाहा, अब त्यो एउटा सामान्य भिडियो हेरेर के थाहा पाउनुहुन्थ्यो होला र। अब मलाई के लाग्छ भने पछाडि उहाँले यसै गरी टिकटक हेर्दै जानुभयो भने पछाडि र चाहिँ उहाँले पनि यदि महसुस गर्नुभयो भने पछाडि उहाँप्रति त्यो नराम्रो नेगेटिभ नहोला।
बजा।
हजुर,
डट करल लागल।
डट करल लागल के भनेको? डट करल लागल भने?
थकै लाग्यो।
ए
मै टुहिन मैया करठु, आप कहो टु महिन मैया करठु कि नाही?
मैया त करठु।
के भन्नुभयो उहाँले?
उनले चाहिँ म तिमीलाई माया गर्छु, तिमीले मलाई माया गर्छु कि गर्दैनौ भनेर भने जस्तो लाग्यो मलाई। खासमा म त्यही जस्तो लाग्यो होइन।
हो, यो सही हो।
ओ हजुर।
अनि अब मैले फेरि उनलाई मै फे मैया गर्छु, मैले पनि माया गर्छु।
जस्तो घरमा मनाउन कतिको गाह्रो भयो पुरुषोत्तमजी?
घरमा केही समय केही वर्ष चाहिँ साह्रै नै अलिकति तैँले के गरिस् यस्तो, यो नगर्नु थियो, तैँले गलत गरिस् भन्नु नै भयो है। अनि त्यसपछि मैले के भन्थेँ भने मैले गलत मान्छे चाहिँ मैले सम्बन्ध गाँसेको छैन, गलत मान्छेसँग मैले सम्बन्ध गाँसेको छैन। अब जातले मात्रै ठुलो सानो भन्ने हुँदैन। त्यसैले चाहिँ एकचोटि तपाईँहरूले भेट्नुभयो भने पछाडि उनी नराम्रो तपाईँलाई लाग्दैन। मैले यसरी नै कन्भिन्स गरेँ। अनि त्यस पछाडि उनीसँग उहाँहरूको भेट भए पछाडि चाहिँ उहाँहरूले कहिले पनि जातको कुरा गर्नु भएन। उनले चाहिँ त्यसरी बुवा मम्मीलाई चाहिँ आफ्नो बनाउन सफल भइन्। अनि त्यस पछाडि त हामीले अब हामी कसरी भन्ने भन्नेतर्फ नै हामी अगाडि गयौँ। विवाह मात्रै ठुलो कुरा होइन, हामीले चाहिँ अब समाजमा उदाहरणीय काम गर्नको लागि हामी आफू इस्टाब्लिस्ड हुनुपर्छ, त्यसपछि नै बल्ल हामी विवाह गरौँला भनेपछि त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ।
म एउटा मिडियाकर्मी भएर चाहिँ मिडिया बुझेको मान्छे भयो भने चाहिँ साँच्चीको म यो फिल्डलाई, यो पेसालाई चाहिँ अगाडि बढाउन सक्छु भन्ने लागेर चाहिँ त्यसरी भयो। र घर परिवारले त नाइनास्ती त गर्नुभयो नै अब होइन, त्यो जात ठुलो भएर भएन, अरू थुप्रै थुप्रै कुराहरू पनि मिल्नुपर्छ होइन।
सुरुका दिनमा।
जुन घरमै बुवाआमाले पनि भन्ने कुराहरू खानदान मिल्नुपर्छ, संस्कार मिल्नुपर्छ, जात ठुलो भएर भएन भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। र त्यो कुराहरूलाई मैले कहिले पनि म यस्तो गर्छु होइन, मतलब म चाहिँ मेरै जातमा गए बिहे गर्नै पर्छ भन्ने त्यो मानसिकता कहिले पनि आएन र मेरो मानसिकता कहिले पनि चेन्ज नभए हुनाले चाहिँ प्रेम अहिले सफल हुन पुगेको छ।
तपाईँलाई चाहिँ दिप्तीजीको के कुरा चाहिँ धेरै चाहिँ राम्रो लाग्छ, के के कुरा मनपर्छ?
सुरुमा त उनको आँखाको गाजलले मलाई मेरो मन तानेको क्लियरली है, क्लियरली के उनको आँखाको गाजलले नै मलाई एट्र्याक्टिभ गरेको हो खासमा।
राम्रो छ।
उनले जहिले पनि के म अब प्रविधि क्षेत्रमा काम गर्थेँ होइन त, सुरुमा रेडियोमै प्रविधि क्षेत्रमै म छिरेँ। अनि अब उनी न्युज वाचन गर्थिन्। अनि अब ठ्याक्कै इन्टरेक्सन त प्राविधिकको र न्युज वाचकको त एकदम हुन्छ नि त, धेरै I contact हुनैपर्छ।
आई कन्ट्याक्टमा।
अनि त्यति बेला चाहिँ ठ्याक्कै के त्यो फिल हुने के उनको आँखाको गाजल देख्दाखेरि चाहिँ साह्रै आफूलाई अर्कै फिल हुने के, हुन्छ नि राम्रो छ है आँखा, उसको चाहिँ आँखा मनपर्ने मलाई उनको खासमा। अनि अरू त उनको बानी आनी बानीहरू सबै मन पर्दै गएको खासमा।
तपाईँलाई चाहिँ के कुरा मन पर्यो पुरुषोत्तमजीको?
त्यही आँखा नै मन पर्थ्यो होइन, हेराइ एकदमै राम्रो लाग्थ्यो।
ओहो, यता त खानपिन चल्या रहेछ। के खाँदै हो बुढी?
मिनी खाइको
मिन्नी के भनेको?
खाजा खाना।
ए ओके।
पकाउने मध्येमा चाहिँ के कुरा उहाँले पकाएको मिठो लाग्छ
उनले पकाएको अधिकांश चिजहरू राम्रो हुन्छ खास गरी होइन।
विशेष?
विशेष गरी उनीसँग चाहिँ हाम्रो प्रेम हुँदाखेरि नै कि उनले पकाएको सबभन्दा मिठो लाग्ने चटनी हो।
ए
बनाएको
उनले गोलभेडाको चटनी यति मिठो बनाउने सबभन्दा धेरै अट्र्याक्सन त्यसमा भएको म खासमा जस्तो खाना हुन्छ नि नास्ताभरिमा चाहिँ अट्र्याक्सन चाहिँ मलाई एउटा उनको चटनीले गरेको।
ए जस्तो पुरुषोत्तमजीले पनि पकाएर खुवाउनुहुन्छ तपाईँलाई होइन, जस्तो सक नसक भएको बेला अघि पछि पनि हेल्प गर्नुहुन्छ, उहाँले चाहिँ के मिठो पकाउनुहुन्छ?
मिठो। राम राम। सन्झेक 5 बजे थारु भाषा खबरमा अपना हार्दिक स्वागत बा। अब अपना रेडी बाजा रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज सुन्टी बाटी।
एकदमै राम्रो। जस्तो अब जस्तो दिप्तीजीलाई तपाईँले खाना पकाउनुहोस् भनेर जस्तो थारु भाषामा भन्नु पर्यो भने के भन्नुहुन्छ ल भन्नु त? तपाईँले चाहिँ उहाँलाई भन्नु पर्यो
यो अलिक गाह्रो गाह्रो हो।
अथवा अरू कुनै शब्द एक
बुढी कहाँ से आइलो?
कहाँ से? बजार से आइनु।
कसिन हो टट्टै
ल एकदमै।
कसिन बाटो, कसिन बाटो।
बुढा का पाकल?
तरकारी पाकिसक्यो, अब चटनी बनाउनु थालेको।
थारु भाषाबाट के भन्छन् त्यसलाई?
मैनी जान्थ्यो।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ म प्रेम पुनको तर्फबाट। यति बेला म धेरै समयपछि तपाईँहरू समक्ष एउटा भिडियो लिएर उपस्थित भएको छु। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ एकजना जोडी जो हाम्रो समाजको लागि एउटा निकै नै उदाहरणीय जोडी भन्न रुचाउँछु म उहाँहरूलाई। र यति बेला म यो भिडियो सामग्री दाङको तुलसीपुरमा रहेर तयार पारिरहेको छु। अब म तपाईँहरूलाई यो जोडीको विषयमा परिचय गराउन चाहन्छु। उहाँहरूको बिहे भएको धेरै लामो समय भएको छैन, भर्खरै भर्खरै उहाँहरूको बिहे भएको छ। र एउटा राम्रो कुरा के छ भने जो यता पुरुष हुनुहुन्छ उहाँ चाहिँ ब्राह्मण समुदायबाट बिलङ गर्नुहुन्छ, त्यस्तै उता अर्को हुनुहुन्छ महिला, उहाँ चाहिँ थारु कम्युनिटीबाट बिलङ गर्नुहुन्छ। यो सायद हाम्रो समाजको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। सँगसँगै जो प्रेमिल जोडीहरू छन् जसले जात धर्म भन्दा पनि माथि उठेर प्रेम गर्छन् र त्यो सफल बनाउँछन्, ती व्यक्तिहरूको लागि पनि उहाँहरूको कुराकानी एउटा प्रेरणाको स्रोत बन्न सक्छ भन्ने उद्देश्यले आज हामी उहाँहरूको यो अन्तर्वार्ता तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। खास गरी एउटा ब्राह्मण समुदायमा हुर्किएको केटो र एउटा थारु कम्युनिटीमा हुर्किएकी केटी बिचको यो प्रेम, त्यसपछिको विवाह र आइपरेका विभिन्न समस्याहरू, बिचमा भोग्नु परेका सङ्घर्षका कथाहरू लगायतका विभिन्न विषयमा आज हामी कुराकानी गर्नेछौँ। र अर्को कुरा, उहाँहरूको टिकटकमा धेरैवटा भिडियो भाइरल पनि भएका छन्। उहाँहरू बिचको त्यो जुन प्रेम छ त्यो त्यहाँ टिकटकमा पनि हामी देख्न सक्छौँ। र खास गरी उहाँले चाहिँ थारु भाषाका विभिन्न कुराहरू पनि टिकटकमा सिकाउने गर्नुहुन्छ, जो थारु भाषामा केलाई के कुरा भन्छ, जस्तो खानालाई के भन्छ, प्रेमलाई के भन्छ भन्ने कुराहरू पनि उहाँले सिकाउने गर्दै आउनुभएको छ र टिकटकमा पनि उहाँलाई फलो गर्नुहोला। र अब चाहिँ म कुराकानी सुरु गर्छु र त्यसपछि अरू बिस्तारै अरू कुराकानी त खुल्दै जानेछन्। सुरुमा यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ, नमस्कार।
धन्यवाद।
धन्यवाद।
अब सुरुमा चाहिँ तपाईँबाटै जाउँ। हुन त दर्शकहरूलाई म यो पनि भन्न चाहन्छु कि उहाँहरू मेरो चाहिँ एकदमै आत्मीय मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ, तर पनि अब तपाईँहरूले उहाँहरूलाई पहिलोपटक हेर्दै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूको लागि मात्रै म परिचय माग्दैछु होइन। त्यस कारणले गर्दा तपाईँले चाहिँ सुरुमा आफ्नो परिचय दिनुहोला, त्यसपछि उहाँको पालो।
धन्यवाद प्रेम सर। खासमा चाहिँ रातो पर्दा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छौँ। म पुरुषोत्तम अधिकारी। म चाहिँ मिडिया कर्म सँगसँगै अहिले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 मा कम्प्युटर अपरेटरको रूपमा कार्यरत छु।
ओके, तपाईँको।
नमस्कार सबैलाई। म दिप्ती शिखा चौधरी। अहिले चाहिँ म दङ्गीशरण गाउँपालिकाको प्रेस संयोजक भएर काम गरिरहेको छु र नेपाल पत्रकार महासङ्घ दाङ शाखाको सहसचिव अहिले भर्खरै गएको निर्वाचनमा चाहिँ निर्वाचित भएर सहसचिव भएको छु।
भनेपछि उहाँहरू चाहिँ पेसाले कर्मले एउटै क्षेत्रमा हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, लामो समयदेखि एक दशकभन्दा धेरै समय भइसक्यो। दीप्तिजी भर्खरै मात्र सम्पन्न भएको नेपाल पत्रकार महासङ्घ दाङ शाखाको निर्वाचनमा सहसचिव पदमा उठ्नु भएको थियो, विजयी पनि हुनुभयो। र यता पुरुषोत्तम अधिकारी जसले चाहिँ लामो समय रेडियोमा पनि काम गर्नुभयो, त्यसपछि अहिले एउटा जनप्रतिनिधि भएर काम पनि गरिरहनु भएको छ। र अब तपाईँहरूको यो कुरा, तपाईँहरूको जुन अहिले यो तपाईँहरू वैवाहिक जीवनमा जुन बाँधिनु भएको छ त्यो विषयमा चाहिँ प्रवेश गरौँ होइन। सुरुमा चाहिँ म दीप्तिजीबाट जान चाहन्छु, जस्तो तपाईँहरूको बिहे भएको चाहिँ कति भयो?
बिहे भएको मङ्सिरमा हो, मङ्सिरमा भनेपछि अहिले 6, 7, 8 महिना
6, 7, 8 महिना भयो होइन?
त्यस्तै हो होइन?
त्यस्तै हो, करिब करिब मङ्सिर भनेपछि अहिले असोज चलिरहेछ। असोज, कार्तिक, मङ्सिर, अब हामी 10 महिनामा प्रवेश गरेका छौँ।
10 महिना।
खास गरी
10।
ए, जस्तो यो बिचसम्म आइपुग्दा, यो अवधिसम्म आइपुग्दा जस्तो केही खटपट अथवा मनमुटाव त्यस्तो?
10 महिना भयो। त्यस्तो भएन। हाम्रो चाहिँ प्रेम सम्बन्ध पनि लामो नै हो। खासमा हामी 10 वर्षसम्म प्रेम सम्बन्धमै बाँधिएर अहिले चाहिँ गत साल 77 साल मङ्सिर 26 गते हामीले विवाह बन्धनमा हामी बाँधिएको हो। एकदमै यो बिचमा धेरै उतार चढावहरू हामीले भोग्यौँ। खास गरी चाहिँ अब त्यो अवधिमा 68 सालदेखि 78 सालको यो अवधिमा चाहिँ आइपुग्दाखेरि चाहिँ अब के भन्छ, प्रेमका पाटाहरू पल्ट्याउँदै जाँदाखेरि अब एउटा समुदायले अर्को समुदायको जो व्यक्तिलाई प्रेम गर्दाखेरिका बिचमा चाहिँ धेरै बाधा व्यवधानहरू पनि हामीले सह्यौँ है।
जस्तो पुरुषोत्तमजी, जस्तो के हुन्छ भने हामीले जस्तो हाम्रो समाजमा सबैलाई थाहा छ कि जस्तो तपाईँ एउटा ब्राह्मण समुदायको केटा हुनुहुन्छ, जबकि तपाईँले छेत्रीसँग बिहे गर्दा त अब घर परिवारले मान्न नसक्ने अवस्था हुन्छ भने एउटा जनजाति समुदाय, त्यसमा पनि थारु समुदायको बाहुल्य रहेको यो दाङको परिवेशमा होइन, तपाईँले अहिले अब जुन जीवनसङ्गिनी पाउनु भएको छ, यो बिचमा त तपाईँले धेरै पापड झेल्नु पर्यो होला त्यसो भए।
खास गरी चाहिँ कस्तो भयो भने पछाडि मेरो बुझाइ चाहिँ पहिले अब अलिकति अगाडिको अवस्थामा चाहिँ समुदाय ब्राह्मण भनेको एकदमै ठुलो जात हो है।
हो,
यो ब्राह्मण भन्दाखेरि चाहिँ सबभन्दा ठुलो जात हो, सबै जातले चाहिँ ब्राह्मणलाई मान्नुपर्छ भन्ने मैले पनि सोचेँ, किनभने यो सबैको आम सोचाइ नै हुँदो रहेछ नबुझ्दाखेरि।
त्यस्तो थियो।
बिस्तारै अध्ययन गर्दा पढ्दै गर्दाखेरि चाहिँ खास गरी चाहिँ यो समुदाय भनेको त केही पनि रहन्छ, यो त मान्छेहरूले कामको आधारमा है, अनि त्यसपछि ठाउँको आधारमा व्यक्तिको नाम होइन वर्ग छुट्याएको रहेछ। अब यसलाई चाहिँ हामीले चिर्नुपर्छ। वास्तवमा चाहिँ हामीले अझै पनि यो समुदायमा चाहिँ यो चिज छर्नुपर्छ, चिर्नुपर्छ र छर्नुपर्छ। त्यसपछि बल्ल चाहिँ समुदाय अलिकति अगाडि बढ्नलाई राम्रो हुन्छ भन्ने किसिमको सोच भएर उनीसँग विशेष गरी छन् अनि प्रेम अलि बढी झन् गाढा भयो।
जस्तो दीप्तिजी, तपाईँ जस्तो थारू कम्युनिटीमा हुर्किनुभयो, तपाईँहरूको आफ्नै वेशभूषा, आफ्नै संस्कार, आफ्नै पहिचान पनि छ होइन। त्यसमा पनि अब प्रायः जसो अब दाङमा चाहिँ के देखिन्छ भने जस्तो थारू कम्युनिटीको भइसकेपछि थारू कम्युनिटीसँगै बिहे गर्नु पर्छ अथवा त्यो गऱ्यो भने एकदमै राम्रो हुन्छ, किनभने जात पनि मिल्यो, संस्कार मिल्यो, सबै कुरा मिल्छ भन्ने छ। तपाईँले त एक स्टेप माथि उठेर होइन पुरुषोत्तम अधिकारीजीसँग तपाईँले बिहे गर्नुभयो, तपाईँलाई चाहिँ कतिको गाह्रो भयो?
गाह्रो सुरुमा भयो नै। कस्तो भन्नाले अब मेरो फ्यामिली पनि जे होस् अब छोरी चाहिँ आफ्नै कास्टमा गएपछि त्यो हुन्छ नि आउने जाने क्रममा सबै कुरा मिलाउने कुरा, फ्यामिलीभित्रै मिल्ने कुराहरू हुन्छन्, त्यो अलि सजिलो हुन्छ भन्ने चाहिँ उहाँहरूको धारणा। अनि अर्को कुरा चाहिँ के भयो भने म सानैदेखि मतलब त्यसरी थारु कम्युनिटीभित्रै खेल्ने हुर्कने भन्दा पनि म चाहिँ घरभित्र नै खेल्ने, त्यो गाउँमा जाने खेल्ने भन्ने हुन्छ नि, त्यस्तो मलाई भएन।
हजुर।
अनि स्कुल लेभल जब स्कुल कलेजहरू पढ्न थाल्यो त्यसपछि त्यहाँ पनि मेरो थारु साथीहरू कमै मात्रामा होइन, अनि अरू अरू साथीहरू ब्राह्मण, छेत्री, मगर साथीहरू, अनि त्यस्तो साथीहरू भएको हुनाले चाहिँ थारु कम्युनिटीमा खासै म घुलमिल त हुन पाएन घरभित्र बाहेक बाहिर।
ए।
अनि जब म आफ्नो एजमा आइपुगेँ, टिनेजमा, अनि यस्तो लाग्थ्यो मलाई जीवनसाथी रोज्नुपर्छ भन्ने यताउति। अब प्रेम भइसकेपछि, भन्नाले प्रेम अब गर्छु भन्दाखेरि जब उहाँसँग हाम्रो भेट भयो होइन, त्यति बेला चाहिँ अब उहाँ चाहिँ राम्रो व्यक्तित्व हो, जातले होइन कि एउटा क्षमतावान व्यक्ति मेरो लागि चाहिँ त्यस्तो सुट हुन्छ, त्यस्तो राम्रो हुन्छ। म एउटा मिडियाकर्मी भएर चाहिँ मिडिया बुझेको मान्छे भयो भने चाहिँ साँच्चीको म यो फिल्डलाई, यो पेसालाई चाहिँ अगाडि बढाउन सक्छु भन्ने लागेर चाहिँ त्यसरी भयो। र घर परिवारले त नैनास्ती त गर्नुभयो नै अब होइन, त्यो जात ठुलो भएर भएन, अरू थुप्रै थुप्रै कुराहरू पनि मिल्नुपर्छ होइन।
सुरुका दिनमा।
जुन घरमै बुवाआमाले पनि भन्ने कुराहरू, खानदान मिल्नुपर्छ, संस्कार मिल्नुपर्छ, जात ठुलो भएर भएन भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। र त्यो कुराहरूलाई मैले कहिले पनि म यस्तो गर्छु होइन, मतलब म चाहिँ मेरै जातमा गए बिहे गर्नै पर्छ भन्ने त्यो मानसिकता कहिले पनि आएन र मेरो मानसिकता कहिले पनि चेन्ज नभए हुनाले चाहिँ प्रेम अहिले सफल हुन पुगेको छ।
जस्तो तपाईँहरूको कति समयसम्म तपाईँहरू अफेयरमा हुनुभयो, त्यसपछि बिहे गर्नुभयो?
त्यही उहाँले भने जस्तै अघि 10 वर्ष नै हामीले 10 वर्ष युद्ध हो भन्नुपर्छ।
ए 10 वर्ष, 10 वर्ष, 10 वर्ष झन्डै झन्डै तपाईँहरूले प्रेमको जनयुद्धै लड्नुभयो है।
जनौतै 10 वर्ष जनौ।
जस्तो हामीले समाजमा देख्ने त अब त्यही कसैको 5-6 महिना प्रेम गरेर बिहे हुन्छ, कसैको 2-3 महिना। मैले सुनेअनुसार चाहिँ त्यही 5-6 वर्ष चाहिँ लभ गरेर बिहेसम्म पुगेको त्यो घटनाहरू सुनिन्छ। तपाईँहरूको त 10-10 वर्ष पुग्यो होइन? त्यो के कारणले चाहिँ 10 वर्षसम्म पुर्याउनु पर्यो, त्यो चाहिँ दिप्तीजीले खुलाइदिनुहोस् न।
अब 10 वर्ष पुग्नै पर्ने कारण कस्तो भने एउटा त आफू के गर्ने भन्ने कुरा भयो होइन, आफू आफ्नो लेभल कहाँसम्म पुर्याउने, हामी एउटा सक्षम मान्छे भएर मात्रै हामी बिहे गर्नुपर्छ, न कि समाजले औँला उठाओस्, परिवारले औँला उठाओस् होइन। त्यो भएको कारणले चाहिँ हामी धेरै सङ्घर्ष गऱ्यौँ यो ठाउँसम्म पुग्दासम्म, जो कि यो फिल्डमा हामी अरूको धेरै इन्टरभ्यू लिन्छौँ होइन, जस्तो समाजमा धेरै घटनाहरू घटेको छ, लैङ्गिक हिंसा भयो, यस्तै अन्तर्जातीय विवाहबाट चाहिँ थुप्रो थुप्रो घटनाहरू घटेको छ, कसैको डिभोर्स भएको छ, कसैको चाहिँ अब कोही मृत्यु नै भएको छ होइन, कुनै धेरै अनेक थरीहरू घटनाहरू त्यसरी हामीले मिडियामै हुँदाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने अब यो कुराहरूलाई चाहिँ कसरी अब बिन्दुमा पुर्याउने होइन, कसरी हामी एउटा सफल प्रेमी प्रेमिका भएर चाहिँ भोलिका दिनमा घरजम गर्ने, बिहेमा परिणत गर्ने भन्ने कुरा चाहिँ मुख्य पाटो भएर चाहिँ अब परिवारलाई मेन कुरा परिवारलाई रिझाउने हो। समाज भन्ने कुरा राम्रो देखेपछि राम्रो भन्छ, नराम्रो देखेपछि नराम्रो नै भन्छ होइन। त्यही भएको कारणले चाहिँ अब मेन कुरा अरू हामीलाई दिदीबहिनी यो दाजुभाइमा त्यस्तो भएन, मेन कुरा चाहिँ बुवा आमालाई कसरी रिझाउन सकिएला, कसरी उहाँहरूलाई चाहिँ यो विषयमा अलिकति बुझाउन सकिएला भन्ने कुरा चाहिँ मुख्य कुरा त्यहाँनिर अट्केको थियो।
त्यसमै 10 वर्ष बित्यो।
अनि त्यो सफल भएपछि चाहिँ हामी पनि सफल भयौँ।
जस्तो घरमा मनाउन कतिको गाह्रो भयो पुरुषोत्तमजी?
घरमा केही समय केही वर्ष चाहिँ साह्रै नै अलिकति तैँले के गरिस् यस्तो, यो नगर्नु थियो, तैँले गलत गरिस् भन्नु नै भयो है। अनि त्यसपछि मैले के भन्थेँ भने मैले गलत मान्छे चाहिँ मैले सम्बन्ध गाँसेको छैन, गलत मान्छेसँग मैले सम्बन्ध गाँसेको छैन। अब जातले मात्रै ठुलो सानो भन्ने हुँदैन, त्यसैले चाहिँ एकचोटि तपाईँहरूले भेट्नुभयो भने पछाडि उनी नराम्रो तपाईँलाई लाग्दैन। मैले यसरी नै कन्भिन्स गरेँ। अनि त्यस पछाडि उनीसँग उहाँहरूको भेट भए पछाडि चाहिँ उहाँहरूले कहिले पनि जातको कुरा गर्नु भएन। उनले चाहिँ त्यसरी बुवा मम्मीलाई चाहिँ आफ्नो बनाउन सफल भइन्। अनि त्यस पछाडि त हामीले अब हामी कसरी भन्ने भन्नेतर्फ नै हामी अगाडि गयौँ। विवाह मात्रै ठुलो कुरा होइन, हामीले चाहिँ अब समाजमा उदाहरणीय काम गर्नको लागि हामी आफू इस्टाब्लिस्ड हुनुपर्छ, त्यसपछि नै बल्ल हामी विवाह गरौँला भनेपछि त्यसरी चाहिँ हामी अगाडि बढेको।
अब बिचमा चाहिँ कस्तो कुरा आयो भने त्यति बेला जब हामी 5-6 वर्ष क्रस गऱ्यौँ होइन, प्रेम पछि 5-6 वर्ष क्रस गर्दाखेरि चाहिँ परिवारले अब के भने हामी चाहिँ सक्दैनौँ होइन, जे होस् यिनीहरू चाहिँ छुटेकै राम्रो या जोडिन छ भने चाहिँ अब चाँडै जोडिनुहोस् होइन भन्ने कुरा चाहिँ फ्यामिलीबाट आएको थियो।
दुईजना जाऊ, त्यसपछि चाहिँ मन्दिरमा जाऊ, बिहे गरेर आऊ भन्ने कुरा पनि भयो होइन।
ए।
अनि त्यति बेला मलाई कस्तो लाग्यो भने हामीले त आफ्नो परिवारलाई सक्षम नै मान्छौँ होइन, एउटा शिक्षित परिवार मान्छौँ, तर उहाँहरूको जति जुन लेभल हो नि त्यो मानसिक रूपमा चाहिँ त्यो लेभल पुग्या रहन्छ भन्ने चाहिँ मलाई अनुभव भयो। त्यसपछि हामीले चाहिँ त्यो पिरियडमा चाहिँ कुनै पनि कसैलाई जवाब दिएनौँ होइन। हामीले चाहिँ यो गर्छौँ, हाम्रो योजना यो छ, यो पछि चाहिँ हामी यो गर्छौँ, त्यो ब्रिफिङ गर्नतिर लागेनौँ र चुपचाप बस्यौँ, ल हुन्छ भन्ने कुरा चाहिँ गऱ्यौँ होइन। त्यसपछि उहाँहरू धेरै अब 8-9 वर्ष त्यहाँसम्म आइपुग्दा त के भन्नु, अब यिनीहरूको बिहे नै हुन्न होइन, यिनीहरू यत्तिकै हुन्, हिँड्ने मात्रै हुन्, यिनीहरूको बिहे नै हुन्न भन्ने हिसाबले उतातिर सोचिसक्नु भएको थियो। समाजको जति पनि हामीलाई चिन्नुहुन्छ, परिचित जति पनि हुनुहुन्छ उहाँहरूले र फ्यामिलीले पनि त्यो हिसाबले चाहिँ लिएको थियो। र जब हामी बिहे गऱ्यौँ वा वा भन्ने कुरा पनि आयो होइन। जब हामीले फोटो अपलोड गऱ्यौँ फेसबुकमा, त्यसपछि एकदमै खुसी लाग्यो, तपाईँहरूको यो सक्सेस भयो होइन, एकदम खुसी लाग्यो भन्ने थुप्रो थुप्रो कमेन्ट पनि आयो। यसले गर्दा के हुन्छ भने हामी चाहिँ कुनै पनि कुरामा सफल हुनु छ भने, कुनै पनि काममा सफल हुनु छ भने चाहिँ नआत्तिकन धैर्यतापूर्वक धैर्य भएर आफूले के गर्ने भन्ने बाटोतिर लाग्ने, अरूको कुरा नसुन्ने जस्तो लाग्छ मलाई।
ओके, अब तपाईँहरू अहिले सफल भइसक्नुभयो, वैवाहिक जीवनमा तपाईँहरू जोडिनु भएको छ होइन, यो एकदमै राम्रो कुरा हो। अब थोरै अलिकति केही रमाइलो कुराकानी पनि गरौँ होइन। तपाईँहरू बिचमा सुरुमा चाहिँ तपाईँलाई याद छ होला, तपाईँहरूको भेट चाहिँ कसरी भएको थियो होइन, त्यो याद स्मरणमा छ? पुरुषोत्तमजीबाट जाउँ।
एकदमै एकदमै।
तपाईँले पहिलोपटक दीप्तिजीलाई कहाँ देख्नुभयो?
मैले पहिलोपटक चाहिँ उनलाई बिपी चोकमा एउटा कम्प्युटर इन्स्टिच्युट थियो, उनलाई त्यही नै देखेको।
हजुर,
खासमा कस्तो भनेपछि बेसले चाहिँ त्यो कम्प्युटर इन्स्टिच्युट चाहिँ मा 40% डिस्काउन्टमा त्यहाँ चाहिँ एउटा कम्प्युटरको के अरे बेसिक कोर्स सिकाउँदै रहेछ है।
बेसी
10 वर्ष अगाडि कि अझै अगाडि?
त्योभन्दा अगाडि 64 सालको कुरा हो यो।
64 सालमा।
छ सर,
मैले भर्खरै एसएलसी पास गरेको थिएँ त्यति बेला।
म पनि एसएलसी पास गरेर कम्प्युटर सिक्न गएको
अनि त्यस पछाडि त्यो कम्प्युटर सिक्न अब 40% डिस्काउन्टमा कम्प्युटर सिक्न गएको थिएँ। अनि त्यो जुन इन्स्टिच्युट थियो त्यो इन्स्टिट्युटमा चाहिँ विद्यार्थीहरू सिक्न आएको। एक दिन चाहिँ टिचर आउनु भएको रहेछ कि। टिचर नआउँदाखेरि चाहिँ अब म अलिकति अरू विद्यार्थीहरूभन्दा अलिकति केही थोरै जान्ने थिएँ होइन। त्यति बेला चाहिँ उनी र उनको साथी दुईजना चाहिँ त्यो बस्नु भएको थियो कम्प्युटर अगाडि। खासै माउस चलाउन त्यति धेरै नआउने, केही त्यस्तो उहाँहरूले केही नगरेको होइन, कम्प्युटर कसरी खोल्ने भन्नेसम्म पनि भर्खर भर्खर सुरुवात गर्नुभएको थियो। 2-3 दिन कति भएको थियो। मैले चाहिँ 1.5 हप्ता जति मैले सिकिसकेको थिएँ। अनि त्यति बेला नै उहाँलाई सुरुमा मैले माउस यसरी पक्र्नुपर्छ भनेर उहाँको हातमाथि हात राखेर यसरी पक्र्नुपर्छ भनेर उहाँलाई सिकाएको थिएँ। खासमा मलाई इम्प्रेसन उहाँबाट कसरी भयो भने उहाँ अशोक थारूको छोरी हो भनेपछि बल्ल मलाई इम्प्रेसन त्यहाँबाट भयो खासमा। किनभने उहाँको बुवाको इतिहास छुट्टै थियो कि संस्कृतिविद को
हो।
थिएन नि, छ भन्नु अरे।
छोरी छ है, उहाँको इतिहास छ होइन, छुट्टै छ।
छ। छुट्टै छ।
संस्कृतिविद अशोक थारूकी छोरी भन्दाखेरि हे अशोक थारूकी छोरी, त्यति बेला मैले खास उहाँलाई चिनेको। त्यस पछाडि चाहिँ हामी हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था मार्फत रेडियो हाम्रो पहुँच भर्खर सञ्चालन हुँदैथ्यो 2067 सालमा। त्यति बेला फेरि उनी पनि रेडियोमै जोइन हुन आइन्, ट्रेनिङ त्यो दोस्रो भेट थियो हाम्रो।
त्यो दोस्रो भेट थियो। ए, म त्यसो भए अहिलेसम्म रहन बोल्नुमा रहेछु। मैले चाहिँ के सोचेको थिएँ भने तपाईँहरूको पहिलो भेट नै त्यही हाम्रो पहुँच बौद्धिक सहकारीद्वारा सञ्चालित त्यही जुन ट्रेनिङ थियो नि 11 दिने, त्यसमै पहिलो भेट होला भन्ने चाहिँ सोचेको थिएँ मैले चाहिँ।
हजुर हजुर, होइन त्यो बेला दोस्रो भेट थियो, तर उनलाई याद छैन फेरि म
ए
मलाई याद छ।
यो थिएँ भन्ने उनलाई याद छैन।
ए ए अँ ए पहिले नोटिस गर्नुभयो तपाईँले।
मैले चाहिँ उनलाई त्यसरी पहिले चिनेको। हजुर
दीप्तिजीले चाहिँ पुरुषोत्तमजीलाई कहिले देख्नु पहिलो पटक, कहिले नोटिस भयो?
अब उहाँले भने जस्तै कम्प्युटर त्योमा त मलाई याद छैन।
ए
त्यही रेडियो हाम्रो पहुँचकै ट्रेनिङमा 10 दिनको भएको थियो होइन,
10 दिन थप्यो, पछि एक दिन थपेर 11 दिन भएको थियो।
हो,
11 दिन हजुर। अनि त्यति बेला नै हो भएको।
ए
त्यसपछि म चाहिँ कस्तो लाग्थ्यो भने तपाईँहरू जति पनि हुनुहुन्छ नि त्यति बेला केटा साथीहरू हुनुहुन्थ्यो नि, अनि उहाँ सबैलाई चाहिँ मैले एउटा कलेजमा र स्कुलमा मेरो थिएन, केटा साथीहरू थिएन। अनि रेडियोमा गइसकेपछि चाहिँ तपाईँहरूलाई असल साथी जस्तो लाग्थ्यो। अनि त्यसमा पनि अब
असल मध्येमा असल।
असल मध्येमा असल होइन, अझै पनि मैले तिमी नै भन्छु अब साथी भावनाले। अब श्रीमान भइसकेपछि के भन्ने के भन्ने पनि लाग्छ होइन, तर म तिमी नै भन्छु अझै पनि।
ओके।
र उनलाई देख्दाखेरि
त्यति बेला त प्रेम सर खासै चाहिँ त्यो कस्तो भयो भने पछाडि त्यति बेला हामी चाहिँ प्रेम गर्दैछौँ भन्ने फिल कहिले भएन के। कस्तो भयो भने पछाडि हामी साथी, एउटा असल साथी के, त्यो हुन्छ नि अन्य नेगेटिभ पाटोहरू केही पनि थिएन, असल साथी, ऊ नबिग्रियोस्, कसैसँग नलागोस् होइन, उसको चाहिँ जस्तो ब्याकग्राउन्ड ठिक भएको कारणले गर्दाखेरि उसले अलि लामो अलि बढी बढी पढोस् होइन, उसको साथीहरू चाहिँ सर्कल राम्रो बनोस्, त्यस किसिमको फिल चाहिँ उनीप्रति हुन्थ्यो मेरो।
फिल भएन असल साथी।
ए।
उनले पनि मप्रति त्यस्तो गर्दो रहेछन् है।
म पनि त्यस्तै सोचेर होइन, अनि विभिन्न उपन्यासहरू मैले लग्ने, आफूले पढेर चाहिँ लगिदिने, ल पढ है यो कस्तो राम्रो छ भन्ने। अनि त्यहाँबाटै 68, 69, 70, 69बाट अलिकति घनिष्ठ भयो।
जस्तो सुरुमा चाहिँ प्रेम प्रस्ताव चाहिँ कसले राख्यो त दुईजनामा?
प्रेम प्रस्ताव नै भएन, त्यत्तिकै साथी भयो।
भएन। ए
त्यसपछि साथी साथी भयो। अनि त्यसरी म तिमीलाई माया गर्छु, I love you, यो तरिकाले भएन।
A त्यो चाहिँ भएन। तर पनि त्यो हुन्छ नि होइन, मैले चाहिँ जस्तो पुरुषोत्तमजीलाई चाहिँ माया गर्दो रहेछु अथवा मन पराउँदो रहेछु भन्ने फिल चाहिँ कहिले भयो तपाईँलाई? जो तपाईँहरू त साथी हुनुहुन्थ्यो होइन, गहिरो एउटा किसिमको दोस्ती थियो तपाईँहरू बिचमा, याद छ त्यस्तो?
त्यही 68 सालदेखि नै हो।
ए अँ अँ
साथी थियो, तर साथी भित्र पनि प्रेम थियो।
अँ अँ।
अनि त्यो मैले अहिले कसरी भन्ने,
तपाईँलाई चाहिँ कहिले फिल भयो कि म दिप्तीजीलाई चाहिँ साँच्चीकै चाहिँ माया गर्दो रहेछु भन्ने कुरा चाहिँ?
खासमा यो पिरियड चाहिँ कति बेलाको हो भने हामी 68 सालमा चाहिँ स्वर्गद्वारी गएका थियौँ, 5 जनाको साथी, 5-6 जना थियौँ। त्यो पिरियडमा चाहिँ अलिकति कि भगवान्को दर्शन गर्न जाँदाखेरि चाहिँ अब मैले उनलाई चाहिँ धोका दिनु हुँदैन, उनलाई चाहिँ एउटा जीवनको गतिमा सँगसँगै हिँडाल्नुपर्छ भनेर भगवान्सँग कि एउटा हुन्छ नि, मैले जीवनमा चाहिँ अब आउने बाटोहरूमा गल्ती गर्दैन भनेर त्यति बेलै प्रार्थना गरेको थिएँ खासमा स्वर्गद्वारी गएको बेलामा। त्यस पछाडि धेरैले चाहिँ भन्नुभयो पुरुषोत्तम र दिप्तीको के होला सम्बन्ध हुँदैन, पुरुषोत्तमले अर्कोलाई बिहे गर्छ होइन, दिप्तीलाई छोड्न सक्छ है। अनि मेरो साथीको बुवाले पनि धेरैपटक उहाँले बित्नुभन्दा अगाडिसम्म पनि उहाँले पुरुषोत्तम र दिप्तीको बिहे हुन्छ त, हुन्न होला भनेर बारम्बार भन्नुहुन्थ्यो अरे।
ए अँ अँ अँ
अनि साथीले मलाई सुनाउँथ्यो, अनि मैले भन्थेँ पक्कै हुन्छ, हामी दुईजना चाहिँ एकताबद्ध छौँ यो विषयमा भने पछाडि उहाँहरूको फिल हो, त्यो केही फरक पर्दैन भन्थेँ मैले।
अँ
यो बिचमा चाहिँ कस्तो लाग्थ्यो भने पछाडि उहाँहरूले फिल गर्दाखेरि चाहिँ हामी झन् बिहे गर्छौँ भन्ने लाग्ने के, हामी ग्यारेन्टी बिहे गर्छौँ, तपाईँहरूले जतिको नेगेटिभ सोच्नुहुन्छ नि हामी समाज जसरी भए रूपान्तरण गर्छौँ, यो नै फिल हुन्थ्यो कि हामीलाई त।
एकदमै राम्रो। अब एकअर्काको अलिकति प्रशंसा पनि गरौँ होइन, मजा आउँछ। तपाईँलाई चाहिँ दिप्तीजीको के कुरा चाहिँ धेरै चाहिँ राम्रो लाग्छ, के के कुरा मनपर्छ?
सुरुमा त उनको आँखाको गाजलले मलाई मेरो मन तानेको क्लियरली है, क्लियरली के उनको आँखाको गाजलले नै मलाई एट्र्याक्टिभ गरेको हो खासमा।
राम्रो
उनले जहिले पनि के, म अब प्रविधि क्षेत्रमा काम गर्थेँ होइन त, सुरुमा रेडियोमै प्रविधि क्षेत्रमै म छिरेँ, अनि अब उनी न्युज वाचन गर्थिन्, अनि अब ठ्याक्कै इन्टरेक्सन त प्राविधिकको र न्युज वाचकको त एकदम हुन्छ नि त, धेरै आई कन्ट्याक्ट हुनैपर्छ।
आई कन्ट्याक्टमा।
अनि त्यति बेला चाहिँ ठ्याक्कै के त्यो फिल हुने के, उनको आँखाको गाजल देख्दाखेरि चाहिँ साह्रै आफूलाई अर्कै फिल हुने के, हुन्छ नि राम्रो छ है आँखा, उसको चाहिँ आँखा मनपर्ने मलाई उनको खासमा।
ए
अनि अरू त उनको बानी आनी बानीहरू सबै मन पर्दै गएको खासमा।
ए तपाईँलाई चाहिँ के कुरा मन पर्यो पुरुषोत्तमजीको?
त्यही आँखा नै मन पर्थ्यो होइन, हेराइ एकदमै राम्रो लाग्थ्यो। र कस्तो भने कहिले पनि रिसाएको अनुहार त्यस्तो एकदम तनाव भएको बेला हुन्छ नि, त्यो खालको अनुहार मैले अहिलेसम्म पनि देखाएको छैन र त्यो समयमा पनि कहिले पनि देखेन। अनि अर्को कुरा चाहिँ क्षमता, एकदम हरेक कुरामा।
त्यो त म पनि मान्छु। जस्तो अब तपाईँहरूले एक एकवटा केही सुधार्नुपर्ने पक्ष पनि भनिदिनुहोस् होइन, त्यो गऱ्यो भने राम्रो होला। अब
उनको सुधार्नुपर्ने पक्ष चाहिँ म के देख्छु भने उनी छट्ट रिसाउँछिन् कि कहिलेकाहीँ। हुन त अब आफूले पनि कहिलेकाहीँ गल्ती गरेको हुन्छ, अनि उनी चाहिँ नसोचेर रिसाइदिइहाल्छिन् एउटा है, उनको एउटा सुधार्नुपर्ने बानी। अरू त अलि अध्ययन पछिल्लो समय अलिक कम गर्छिन्, पहिलेको जस्तो छैन अध्ययनको पाटो, अरू ठिकै छ।
तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँलाई?
सुधार्नु पर्ने चाहिँ त्यस्तो खासै छैन होइन, जस्तो त्यो बरालिने यताउति केही पनि छैन। सुधार्नु पर्ने पक्ष भनेकै कुनै पनि काम छिटो छिटो गर्नुपर्ने हुन्छ नि, त्यो काम चाहिँ अलिक छिटो छिटो गर्दै हुन्थ्यो होइन। जुन कुरा पनि एकदमै स्लो पाराको कि त्यसमा चाहिँ अलिकति अलिकति छ।
ओके ओके, तपाईँलाई चाहिँ पुरुषोत्तमजीले खाना पकाउन अथवा घरायसी काममा सघाउनुहुन्छ?
एकदमै एकदम
एकदम सघाउनुहुन्छ है। जस्तो दिप्तीजीले के कुरा पकाउनु भयो भने चाहिँ तपाईँलाई मिठो लाग्छ? पकाउने मध्येमा चाहिँ के कुरा उहाँले पकाएको मिठो लाग्छ
उनले पकाएको अधिकांश चिजहरू राम्रो हुन्छ खास गरी होइन।
विशेष?
विशेष गरी उनीसँग चाहिँ हाम्रो प्रेम हुँदाखेरि नै कि उनले पकाएको सबभन्दा मिठो लाग्ने चटनी हो।
ए
उनले गोलभेडाको चटनी यति मिठो बनाउने, सबभन्दा धेरै अट्र्याक्सन त्यसमा भएको।
बनाएको।
म खासमा जस्तो खाना हुन्छ नि नास्ताभरिमा चाहिँ अट्र्याक्सन चाहिँ मलाई एउटा उनको चटनीले गरेको।
ए जस्तो पुरुषोत्तमजीले पनि पकाएर खुवाउनुहुन्छ तपाईँलाई होइन, जस्तो सक नसक भएको बेला अघि पछि पनि हेल्प गर्नुहुन्छ, उहाँले चाहिँ के मिठो पकाउनुहुन्छ?
मिठो त त्यही हामीले अघि पछि खान्छौँ नि सागपात, त्यो नै मिठो हुन्छ। मासु यताउति पकाउन आउँदैन।
ए सिक्नुपर्ने भयो।
हजुर।
ओके, एकदमै रमाइलो कुराकानी भइरहेको छ। खास गरी यति बेला हामी दाङको तुलसीपुरबाट यो भिडियो निर्माण गरिरहेका छौँ र उहाँहरू दाङको सवालमा दाङमा चाहिँ उहाँहरूलाई धेरैजनाले चिन्नु पनि हुन्छ, किनभने कुनै समय रेडियोमा एकदमै धेरै क्रेज भएको दुईजना व्यक्तिहरू उहाँहरू हुनुहुन्छ र अहिले वैवाहिक जीवनमा बाँधिनु भएको छ। र अब चाहिँ कि थोरै रेडियोको पनि सम्झना गरौँ। रेडियोको सम्झना गरिरहँदा अब तपाईँले रेडियोमा लामो समय प्रोग्राम होस्ट गर्नुभयो, दिप्तीजीले समाचार पढ्नुभयो होइन, थोरै केही डेमो गरौँ होइन, तपाईँले प्रोग्राम चलाउँदाखेरिको थोरै डेमो गरौँ, त्यसपछि दिप्तीजीको पनि गरौँला होइन। तपाईँको प्रोग्राम निकै नै हिट थियो, त्यो प्रोग्रामको थोरै डेमो गरौँ है। ल
म चाहिँ एउटा प्रसङ्ग पनि निकाल्छु यसमा, थोरै लामो पनि हुनसक्छ। त्यो सिक्ने क्रममा चाहिँ कहिले भन्दा हामीलाई चाहिँ रेडियोमा इन्भल्भ गराउँदैनन् कि भन्ने डरले मैले पुराना पुस्ता जुन वृद्ध बुवा आमाको कुराकानी गर्ने प्रोग्राम मैले लिएको थिएँ, त्यो नै युनिक थियो मेरो लागि खासमा। त्यो प्रोग्राम म लिन चाहन्छु है। एउटा वृद्ध बुवालाई चाहिँ अब स्टुडियोमा लिएर आए पछाडि चाहिँ बुवा सन्चै हुनुहुन्छ भनेर यसरी चाहिँ कुराकानी हुन्छ। अब आज विगतदेखि वर्तमान भन्ने प्रोग्राम थियो त्यो मेरो चाहिँ होइन। मैले चाहिँ त्यो प्रोग्राम होस्ट गर्न चाहन्छु। हामी जो पनि वृद्ध हुन सक्छौँ र वृद्ध भइसकेपछि वृद्धका अनुभवहरू धेरै नै हुन्छन्। उनै वृद्ध बुवा आमाका अनुभव अनुभूति साट्ने एकमात्र प्रोग्राम, एकमात्र कार्यक्रम विगतदेखि वर्तमानमा यहाँलाई स्वागत छ। आजको विगतदेखि वर्तमानमा हामीले 78 वर्षीय वृद्ध बुवा भविश्वर खनाललाई लिएका छौँ। आज हामी उहाँसँगै उहाँको अनुभव अनुभूति साट्नेछौँ। आउनुहोस्, उहाँसँगै कुराकानी गरौँ। स्वागत छ बुवालाई, स्वागत छ बुवा यहाँलाई भनेर यसरी चाहिँ प्रोग्राम चलाउँथेँ मैले।
एकदमै मिठो तपाईँको आवाज पनि। जस्तो अब दिप्तीजीले त तपाईँले त जस्तो प्रोग्राम पनि चलाउनु भयो, सँगसँगै थारु भाषाको समाचार पनि पढ्नुभयो होइन लामो समय, नेपाली भाषामा पनि त्यत्तिकै पर्फेक्ट तपाईँ हुनुहुन्छ होइन। तपाईँ चाहिँ कुन चाहिँ थोरै ओपनिङ टाइपको के सानो डेमो गरौँ न, थारु भाषाकै भए अझ राम्रो।
राम राम। सन्झेक 5 बजे थारु भाषा खबरमा अपना हार्दिक स्वागत बा। अब अपना रेडी बाजा रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज सुन्टी बाटी।
एकदमै राम्रो।
ओके, अब तपाईँहरूको टिकटकको विषयमा पनि कुराकानी गरौँ होइन। तपाईँहरू टिकटकमा तपाईँले टिकटक बनाउनुहुन्छ दुवैजनाले, केही भिडियोहरू एकदमै धेरै भाइरल पनि भएका छन्। दिप्तीजीले थारु भाषामा केही कुरा पुरुषोत्तमजीलाई बुझाउनु पनि हुन्छ, दर्शकहरूले त्यो जान्ने बुझ्ने इच्छा पनि राख्नुहुन्छ होइन। अब आज चाहिँ दिप्तीजीले हुन्छ नि थारु भाषामै जस्तो पुरुषोत्तमजीलाई प्रेम प्रस्ताव राख्नु पर्यो, फर्काउनु पर्छ फेरि बुझेर है।
ओके, ठिक छ ठिक छ ठिक छ।
ल
ओके, सिधै प्रस्ताव गरौँ होइन। मै टुहिन मैया करठु, आप कहो टु महिन मैया करठु कि नहीं?
मैया त कर्ठु।
ल, एकदमै राम्रो यो जोडी को प्रेम तपाईँले देखिरहनु भएको छ। साँच्चीकै यो लोभ लाग्दो छ, किनभने धेरैजनाको लागि यो प्रेरणा पनि बन्न सक्छ। र तपाईँले हेरिहाल्नुभयो, सुनिहाल्नुभयो, धेरै दर्शकले नबुझ्न पनि सक्नुहुन्छ। के भन्नुभयो उहाँले?
उनले चाहिँ म तिमीलाई माया गर्छु, म तिमीले मलाई माया गर्छु कि गर्दैनौ भनेर भने जस्तो लाग्यो मलाई। खासमा म त्यही जस्तो लाग्यो होइन।
हो यो सही हो।
ओ हजुर।
अनि अब मैले फेरि उनलाई मै फे मैया कर्ठु, मैले पनि माया गर्छु, मैले त्यही नै भने जस्तो लाग्छ।
जस्तो अब जस्तो दिप्तीजीलाई तपाईँले खाना पकाउनुहोस् भनेर जस्तो थारु भाषामा भन्नु पर्यो भने के भन्नुहुन्छ ल भन्नु त? तपाईँले चाहिँ उहाँलाई भन्नु पर्यो
यो अलिक गाह्रो गाह्रो हो।
अथवा अरू कुनै शब्द एक
बिहानको साँझको त्यस्तो त्यो बेला बोल्ने भाषा
जस्तो तपाईँले जान्ने शब्द।
मैले जान्ने चाहिँ बुढी कहाँ से आइलो,
कहाँ से? बजार से आइनु।
कसिन हो टट्टै,
ल एकदमै
कसिन बाटो, कसिन बाटो,
ठिक बाटो।
ओके ओके ओके, एकदमै रमाइलो भयो, एकदमै राम्रो पनि छ।
ए धेरै आउँदैन मलाई चाहिँ।
र म टिकटकमा कमेन्ट देख्छु क्या कहिलेकाहीँ तपाईँहरूको होइन,
हजुर।
जस्तो दिप्तीजी लाइभमा आइरहनु भएको हुन्छ, त्यसमा पनि अब उहाँले पिन गरेर धेरैवटा भिडियो पनि राख्नु भएको छ। अनि तल कमेन्टमा एक दुईवटा मैले अस्ति कमेन्टहरू पढेको थिएँ कि सोझी के अरे सोझी थरुनीलाई यो बाहुनले पट्याएछ भन्ने खालको कमेन्टहरू देखेँ होइन।
हो,
यो देख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? के लाग्छ त्यो पढ्नु भएको छ कि छैन तपाईँले होइन?
मैले पढेर त्यसको रिप्लाई पनि हामीले गरेका छौँ त्यो खासमा। एउटा सोझी थरुनीलाई एउटा चतुर बाहुनले होइन पट्याएछ भन्ने किसिमको उहाँको फिल छ। त्यो खासमा अब भित्रको जस्तो हाम्रो प्रेम सम्बन्ध कति लामो थियो भन्ने कुरा त उहाँले अब थाहा, अब त्यो एउटा सामान्य भिडियो हेरेर के थाहा पाउनुहुन्थ्यो होला र। अब मलाई के लाग्छ भने पछाडि उहाँले यसै गरी टिकटक हेर्दै जानुभयो भने पछाडि र चाहिँ उहाँले पनि यदि महसुस गर्नुभयो भने पछाडि उहाँप्रति त्यो नराम्रो नेगेटिभ नहोला।
ओके ओके, अब हामी कुराकानीको अन्तिमतिर पनि छौँ र अन्तिममा अब तपाईँहरू को यो 10 वर्षे प्रेमको जनैउ त जसरी सफल भयो, त्यो विगतलाई फर्केर हेर्दाखेरि तपाईँहरूले बिर्सिनै नसक्ने कुनै त्यस्तो क्षण दुःखको अथवा सुखको तपाईँहरू दुवैको जीवनमा त्यो 10 वर्षको बिचमा कुनै त्यस्तो बिर्सिनै नसक्ने हुन्छ नि, त्यस्तो क्षण कुनै छ?
बिर्सिनै नसक्ने क्षण चाहिँ एउटा चाहिँ छ। उनी रुममा एक्लै थिइन्, म बजार कुनै काम विशेषले आएको थिएँ। त्यस पछाडि उनी बाथरुममा नुहाउँदा नुहाउँदै लडिछिन्, चोट लागेछ त्यो, उनको टाउकोमा चाहिँ चोट लागेको थियो।
ओहो,
त्यस पछाडि यदि म त्यति बेला नहुन्थेँ भने पछाडि यिनी बेहोस अवस्थामा थिइन्। धन्न फोन गरिन्, त्यसपछि म गएर फेरि हस्पिटल लगे पछाडि चाहिँ ठिक भएको एउटा बिर्सन नसकिने क्षण हुन्छ एउटा सम्बन्धको उसमा, त्यो चाहिँ हो।
ए त्यस्तो चाहिँ छ है।
हजुर।
तपाईँको छ त्यस्तो केही? तपाईँको प्रेम विगतमा जसरी 10 वर्ष 10 वर्ष
प्रेम भएकै टाइममा हैन, त्यति बेला बिर्सनै नसक्ने भनेको अब मेरो कानसम्म, मेरो प्रत्यक्ष मेरो कानमा त आएको होइन, तर काहीँ कोही गाईँ गुइँ यसरी सुन्दाखेरि चाहिँ जुन उहाँको परिवारले मेरो परिवारलाई र मलाई नबुझिकन जुन खालको त्यो के भन्छ नि त्यो अपमानजनक शब्द बोल्नुहुन्थ्यो नि, बोल्नुहुन्छ भन्ने थाहा पाएपछि त्यति बेला मलाई एकदमै नराम्रो लागेको थियो।
न कि म एकदमै यहीँबाट भन्छु म तपाईँहरूकै टिभी मार्फत, रातो पर्दा मार्फत होइन, म यस्तो परिवारको मान्छे हो, थारु समुदायको हो, थारु परिवारको हो, तर पनि मेरो घरमा इन्टरकास्ट म्यारेज गरेको थुप्रो हुनुहुन्छ। ब्राह्मण मेरो घरमा हुनुहुन्छ, छेत्री मेरो मात्रै दलित वर्ग मेरो जन्म घरमा हुनुहुँदैन। यही भएको कारणले चाहिँ अब एउटा दाङमा चाहिँ धरणीधर चौधरी मेरो बाजेको नाम चाहिँ प्रख्यात व्यक्तित्व हुनुहुन्छ, अनि मेरो बुवा पनि प्रख्यात व्यक्तित्व मान्छे होइन। त्यो भएको कारणले चाहिँ म अशिक्षित परिवारको भइदिएको भए, गाउँघर जस्तै त्यस्तै कुनै टाइपको भइदिया भए झन् के गर्नुहुन्थ्यो होला समाज या परिवारको मान्छेले होइन। म यत्तिकै आफूमा एउटा राम्रो फ्यामिलीको मान्छे, एउटा शिक्षित परिवारको मान्छे र एउटा जे भने पनि खानदान संस्कार जे भने पनि त्यो भित्रको मान्छे हुँदाखेरि त नबुझिकनै परिवारले एक्सेप्ट गर्ने र अनेक थरी कुरा गर्छ भने एउटा सामान्य गाउँघरको चेली, एउटा सामान्य गाउँघरको छोरी नारीले कति पीडा खेप्नुपर्छ होला एउटा इन्टरकास्ट अन्तर्जातीय सम्बन्धमा भन्ने चाहिँ त्यति बेला मलाई फिल भएको थियो।
अहिले त अब तपाईँहरूको दुवै परिवारको सहमति, तपाईँहरूलाई समर्थन साथ चाहिँ छ होइन दुवै परिवारको?
एकदमै अहिले चाहिँ अब बुझिसकेपछि मेरो परिवारले र उहाँको परिवार दुवैले बुझिसकेपछि चाहिँ अहिले साँच्चीकै असाध्यै माया गर्नुहुन्छ।
ओके, यही नै खुसीको कुरा हो। ओके, कुराकानीको अन्तिममा छौँ र अन्तिममा यति बेला धेरैजना दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होला, कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई यो अन्तर्वार्ता कस्तो लाग्यो त्यो पनि तपाईँहरूले कमेन्टमा लेखिदिनु होला र उहाँहरूलाई केही सल्लाह सुझाव पनि दिन चाहनुहुन्छ भने पनि त्यो लेख्नुहोला। साथै उहाँहरूले टिकटक, उहाँहरूको टिकटक पनि छ, उहाँहरूले टिकटकको आइडी पनि अब जाँदा जाँदा अन्तिममा भन्नुहुनेछ। र अब कुराकानीको अन्तिममा छौँ, अन्तिममा यो समय दिनुभयो त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र फेरि पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना। तपाईँहरूको यो जोडी जुन छ यो चाहिँ 7 जुनी भन्दा पनि माथि कति हुन्छ त्यो चाहिँ फेरि पनि भइराखोस् होइन, यसरी नै सधैँभरि अरूलाई उत्प्रेरणा दिएको, प्रेरणा दिएको टिकटकहरू हामी हेर्न पाइराखौँ, यही भन्न चाहन्छु म। र अब अन्तिममा तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ पुरुषोत्तमजीबाट?
अन्तिममा चाहिँ जति पनि यो टेलिभिजन हेरिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र खासमा चाहिँ अन्तर्जातीय सम्बन्ध टिकाइराख्नको लागि एक अर्का बिचमा जुन कुराहरू हुन्छन्, कम्प्रोमाइज गर्नुपर्ने कुराहरू हुन्छन्, एक अर्काले चाहिँ साथ सपोर्ट गर्ने कुराहरू हुन्छन्, ती कुराहरूमा चाहिँ हामी एकदम ख्याल गरेर लाग्नु पर्दो रहेछ, एउटा अनुभूति त्यो भएको छ। अर्को कुरा चाहिँ हामीले सबभन्दा परिवारलाई कन्भिन्स गर्नुपर्छ, यो चाहिँ यो हो भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्नुपर्छ। र चाहिँ अर्को कुरा के लाग्छ भने पछाडि अब यो हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले जति पनि समाज रूपान्तरणको लागि अब यो खुड्किलो मात्रै हो हामीले जुन गरिरहेका छौँ, अझै पनि गर्नुपर्ने धेरै छ। हामीले एकदमै धेरै गऱ्यौँ चाहिँ हामीले केही पनि भन्न चाहन्नौँ, खासमा हामीले गर्नुपर्ने धेरै नै बाँकी छ। त्यसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा तपाईँहरूको माया, साथ, सपोर्ट जहिले पनि रहिराखोस् र चाहिँ हामीले समाज रूपान्तरणको लागि अझै पनि हामीले धेरै कुराहरू गर्नेछौँ। हामीलाई साथ सहयोग गर्नुहोला भन्न चाहन्छु।
हजुरले।
अब उहाँले त भनिसक्नुभयो होइन, मेरो तर्फबाट चाहिँ अब जति पनि रातो पर्दा हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भन्न चाहन्छु, यो अन्तर्जातीय विवाह त्यति सजिलो छैन होइन। अहिले चाहिँ यो समाजमा थुप्रै घटनाहरू पनि घटेका छन्। जसरी हामी यो 21औँ शताब्दीमा आइपुग्यौँ भन्छौँ, तर पनि त्यो समाज फेरिएको छैन, परिवार फेरिएको छैन। यसमा चाहिँ जो तपाईँ आफै हुनुहुन्छ, तपाईँ स्वयंले नै चाहिँ परिवर्तन गर्छौँ र म गर्छु भनेर लाग्नुभयो भने हरेक कुरा सफल भइन्छ र एउटा समृद्ध परिवार, एउटा समृद्ध समाज निर्माण गर्न सक्छौँ। हामी स्वयं आफैबाट सुरुवात गर्नुपर्छ। र अन्तिममा चाहिँ मेरो टिकटक आइडी Dipti Shikha 73 follow गरिदिनु होला। हस्, धन्यवाद।
मेरो टिकटक आइडी चाहिँ पुरुषोत्तम अधिकारी नै छ, त्यसलाई फलो गरिदिनु होला भन्न चाहन्छु।